ल हेलो गाइज, आज चाहिँ अब बिहानदेखिको भ्लगिङ भएन, हामी चाहिँ फिल्ड आएको छौँ। अब यहाँ हाम्रो साथीहरू छन्, उषा, अस्मिता, रमेश।
हेलो,
हामी आज यहाँ बोसनको जङ्गलमा, यहाँ कम्युनिटी फरेस्टमा प्लटिङको लागि आएको।
जङ्गलमा जाँदैछौँ बाटोमा।
ल यहाँ यस्तो राम्रो छ।
On the way.
ल ल अगाडि अब स्टे ट्युन, हामीले नयाँ नयाँ कुराहरू देखाउँछौँ।
घर देखाउनु उता।
यस्तो राम्रो छ है ग्रिनेरी। ऊ त्यो चाहिँ काठमाडौँ हो। अब उषाको
मलाई मात्र फर्का, म त यस्तो होइन, मेरो केही छोरो होइन।
भैँसी कराइरह, उषा हाँसिरहेछ है।
भैँसी कराइरह यो सुन्ने मान्छेले त थाहा पाइहाल्छ।
शीतल छ एकदमै आनन्द। तर हामी बाटोभन्दा गलत बाटो आयो जस्तो लाग्यो है।
रमेश,
यो चाहिँ के अरे
सिलाजिनेला।
सेलाजिनेला।
हाम्रो प्लान्ट साइन्टिस्टहरू, botany central Department of बोटनीका स्टुडेन्टहरू।
This is Selaginella. This is यो त गाउँतिर गाई मजाले देखेको हुन्छ।
ल यो के हो भन?
यो तरुल हो कि
This is
Dioscorea, Dioscorea.
Korea.
Dioscorea.
गिट्ठा होइन ऊ के अरे माथिको
हाम्रो विदेशी साथीहरू इङ्ग्लिसमा मात्र बोल्छन्, नेपालीमा बोल्दै जान्दैनन्।
जिनस एउटै हो सबैको।
के गर्नु, यस्तो छ, समस्यै समस्या छ।
यस्तो गाह्रो छ।
ल हिँड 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 साथीहरू, जङ्गलको भित्र घुस्नु छ।
यो काफल हो, काफल हाम्रो
माइरिका एस्कुलेन्टा।
माइरिका
पाकेर पनि भइसक्यो, खानै पाइएन, ढिलो आएछौँ नि हामी साथीहरू। ल
लु चल।
तिमी पनि पर्फेक्ट भयो। कस्तो राम्रो राम्रो।
यो चाहिँ सबै हाम्रो के को फुल हो? साइमा वालिची। यसलाई के भन्छन् नेपालीमा?
सिलाउने सिलाउने बबिता सिलाउने।
चिलाउनीको फुल। यहाँ
एक झापडा हानेपछि बिलाउने।
अनि एकैछिनमा हामीले देखाउँछौँ हजुरलाई बिलाउने।
यस्तो राम्रो छ यो फुलहरू।
त्यसको लागि 5 मिनट कुर्नुहोस्। प्रतीक्षा गर्नुहोस्।
अनि यहाँ जुका पनि हेर्नु साथीहरू, यस्तो छन्।
एकैछिनमा धेरैवाला देखाएँ। जुम गर अनि त्यसपछि लुक्छु मलाई त।
यहाँ गरौँ ल।
यो चाहिँ सार्को कोका भन्छन् यसलाई, ऊ यो पातवालालाई है।
हामीले कस्तो राम्रो जङ्गलमा
यसलाई चाहिँ ठुलो नुन ढिकी भन्छन्। अनि यतातिरको जङ्गल चाहिँ राम्रो रहेछ है। उतातिरको हामी अस्ति पनि फिल्ड आएको थियौँ, आधा साथीहरू चाहिँ उतातिर जानुभएको, हामी आधा चाहिँ यता आएको छौँ।
नै आज मन त आज
अँ भन
राशिफल हेरिनौ आज?
हेरौँ हेरौँ।
बबिताले हेरिदिन्छु मात्रै। बबिता हेर्दै
आज मैले राशिफल हेरिनँ नि साथीहरू। हामीले अब बिस्कुट खाएर
हामी मोनाको खाने बिस्किट खाएर सुरुवात गर्छौँ। ल
शुभ कार्यको सुरुवात गर्छौँ।
दिएन अझ एउटा मोनाको भन न, अझ एउटा दिएन।
बिस्कुट। Thank you Usha.
Welcome. तिमीलाई दुइटै दिएँ है।
Thank you.
रमेश
यस्ता प्यारा साथीहरू नास्ता ल्याएर दिने भएपछि अरू किन चाहियो है।
आनन्द होइन
ल उषाको एक्सप्रेसन ट्याटु अरे।
ट्याटु।
पनि
ए ओके। यो चाहिँ कुरिलो हो।
छैन है लोकल
कुरिलोलाई के भन्छ इङ्ग्लिसमा?
एस्पारागस रेसिमोसा।
एस्पारागस
ट्यालेन्ट साथीहरू।
Scientific name.
Yup. अब यस्तो साइन्टिफिक नेमहरू जान्नको लागि हामीसँग रहिराख्नुहोस्।
हामी
ल हामीले एउटा प्लट चाहिँ सकिसकेछौँ। कस्तो यहाँनिर चाहिँ अलि हामीलाई सबैलाई नेगेटिभ एनर्जी जस्तो फिल भयो।
यहाँ भूत रहेछ, अन्त भूतलाई हेलो भनेर अब भएन रिगाए जस्तो चाहिँ मलाई पनि भयो।
भूत रहेछ कि के रहेछ थाहा भएन। कस्तो सबैलाई नै रिगाए जस्तो, बिपी लो भयो जस्तो वाला फिल भयो, खै किन थाहा भएन। अब हामी फेरि यहाँबाट अगाडि बढ्दैछौँ।
हेर त कस्तो किरा
यहाँ
यो क्या गर्नेलाई यही हो कि
अब हामी
हो।
जङ्गलमा।
अघि तिमीले क्याउ गरेको यही किराको हो, कति गरेको
अगाडि बढ्दैछौँ। यिनीहरूले के के भन्दैछन्, झन् डराउन दिँदैछन्।
लु बबिता क्याउ।
लिएर आफूले आफूलाई
मैले हामीले चाहिँ अब बटारे खान थाल्यौँ।
Yes.
ल साथीहरू रेडी छन्, उहाँ चाहिँ साथी चाहिँ फोटो खिच्दैछन्। औ हामीले नास्ता खान लगाएको।
यहीँ पनि होला नि फोटो देखाउनु।
साथीहरू बिजी छन्, बोटनिस्टहरू प्लान्ट हेर्नलाई।
मैले फेरि फोटो खिचेको गर न बबिता।
हामीले दुईवटा प्लट भ्याइसक्यौँ। We are now heading towards third plot.
Yes, we are moving forward.
उहाँ साथीले फोटो खिच्दैछिन्, उनीहरूले हेरिरहन्।
ल
लु उषाको
जाउँ।
रोक रोक, मोबाइल ल्याउ त उता।
फेरि जथेसुकै यो एउटै पोज छ।
अब मैले क्यामेरा देखेको नै त्यो आउँछ।
कस्तो झ्याउ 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 के बजिरह। जङ्गलमा आएपछि मसरुम पनि भेटिन्छ नि। यो चाहिँ रातो छ, सायद यो पोइजनस होला। साथीले उहाँ अर्को मसरुम पनि भेटाइन्। त्यो चाहिँ अलिक कस्तो राम्रो छ, व्हाइट व्हाइट कलरको छ त्यो चाहिँ।
यो खाने मसरुम जस्तो क्या, यता हुन्छ 11 कसको हामीले किनेर खान्छौँ है। त्यो
ल अब चलौँ अगाडि। ल अगाडि जाँदैछौँ हामी। स्टे ट्युन, हामीलाई हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्।
कस्तो राम्रो, यस्तोमा सुत्न कस्तो मजा आउँछ।
यसलाई के भन्छन्?
के अरे हाइड्रिला हो के हो?
कहाँ हाइड्रिला हुनु
मसै भन्छ हौ,
म
मसौ।
अलिक ठुलो भएको त कसरी अलि जुम हुने गरी।
हेर्नु साथीहरू, हामीले यस्तो दामी मसरुम देख्यौँ, पर्पल कलरको, यस्तो बबाल।
त्यहीँ नजिकै माथि दुईवटा पनि छन्। यो पनि यहाँ पनि छ। यो हेर त, यो कस्तो राम्रो छ।
ओए त्यहाँ फेरि अर्कै टाइपको छ।
यो भयो, यहाँ अर्को है, हेर्दै पछि छ कि यहाँ भयो,
त्यो त राम्ररी यार साथी, मसरुम पनि चिन्नु पर्थ्यो यार, केही थाहा छैन।
कमी भयो अझै भन, म अझै सुन्न चाहन्छु।
साथीहरूले एकअर्काको तारिफ गर्दा ठिक्क छ उनीहरूलाई। एउटाले एउटाको तारिफ गरिरहन्, एउटाले एउटाको तारिफ गरिरहन्।
यहाँ पनि छ, अर्को हेर त, यो नि कति राम्रो छ। आऊ बबिता हेर,
फेरि अर्को मसरुम भेट्यो अरे उषाले, फेरि अर्को मसरुम भेटिन अरे।
म भनेको अब्जर्भर,
उषा भनेको के?
अब्जर्भर
यो अर्को मसरुम हेरौँ ल।
सेम त्यही हो, यो अझै राम्रो छ। कति राम्रो राम्रो।
मसरुम चाहिँ हामीले खासै चिन्दैनौँ।
यसो जुम गर न, जुम गरेपछि पो बल्ल अनि कस्तो कस्तो नत्र पात जस्तै कलरको छ।
यो त भिडियो गरे हो। यो फेरि लाइकेन भन्छन् यसलाई। यो सानो पनि मसरुम हो।
ओ वाउ, ल ल ल ल, फोटो खिच न त।
के भेट्यो?
हेर त्यो भनेको फुल हेरेको यसरी।
अर्किड भेटाए साथीहरूले।
अर्किड ल यसरी, ल यसलाई
ल खतरा। उषालाई चाहिँ जुकाले टोक्यो, जुका पनि कहाँ? हातमा।
बगाएँ मैले त्यसलाई।
अघि भिडियो नै क्याप्चर भएन तर।
तिमीहरूले यस्तो मसरुम भेट्यो?
अँ देखाउ त, यही होला।
कहाँ भेट्यो?
टिफिन गरेको छु यिनले, राम्रो छ।
फेरि अर्को मसरुम।
हो त्यही भएर स्कुल राखेर खिच्नु भने तिम्रोमा कत्रो ठुलो देखिएछ। पर्छ। अब यही हेर्ने हो भने यो पनि छुट्टै मसरुम हो। यो अर्को धेरै त के छ कि
यो मसरुम हो यो। ओए अस्मिता आऊ छिटो अब।
यहाँ चाहिँ मलाई जुकाले काटेछ, एक ठाउँ र दुई ठाउँ। यहाँ नि दुई ठाउँ काटेछ, पुरै खुनै खुन भएछ। जुको चाहिँ कहाँ गयो भन्ने कुरो यहाँ जुत्ताभित्र गयो।
ठुलो जुत्ता
ल यहाँ के गराउनन् कि
लौ छोप त।
मुखमा। माथि जाँदै थियौँ, माथि जाँदा फेरि कोही ठाउँ माला छुटेको, कोही ठाउँ चुरा फुटेको देख्यौँ, डर लाग्यो।
छुरा फुटेको अनि हामी डरायौँ अनि फर्क्यौँ।
हामी अलि तल तल झऱ्यौँ, अब तलबाटै गर्ने, धेरै माथि जान डर लाग्यो। त्यो खोल्सो खोल्सो जस्तो थियो, यस्तो डेन्स पुरा जङ्गलको बिचमा छौँ। पानी पनि अलिअलि पर्न थाल्यो,
पानी पनि पर्न थाल्यो आकाशबाट।
जुकाले पनि टोके। तिनीहरू अझै पनि त्यहाँ के गर्दैछन्, अझै तिनीहरूलाई प्लान्ट
के होइन, अर्किडको फोटो खिच्दै।
देखेर तिनीहरूलाई पुगेको छैन। कस्तो डर लाग्यो हामीलाई त हो। हामीले त्यही भएर हरे कृष्ण भन्दै भन्दै हिँडिरहौँ। जुकाले कसरी टोकेछ अरे?
जुकाले सो यहाँ पहिला चाहिँ एउटा के भन्छ हौ, जुकाको के हुन्छ अरे, त्यो मुखिन त्यो घुसाउँछ मजाले भित्रै, अनि मजाले सुइँ रगत निस्क्छ फेरि।
हामीलाई त थाहै पाएनौँ, टोकेर भ्याएर ऊ के पुरा उसको पेट भरिएपछि
रगत निस्किएको एकदम चौटे चौटा निस्केपछि बल्ल त्यो पनि अरूले भनेर थाहा पाएको।
बल्ल हामीलाई थाहा पायो। यस्तो हामी काममा यति बिजी थियौँ।
बिजी थियौँ, कति लगनशील छ भने थाहा हुन्छ। दिदी मार्यो, घाँस केही छोपी हौ भने झाप्पा नछोड कि पछाडि गएर
त्यो घाँस त छोपिँदै छोपिएको थिएन कि मेरो हातबाट।
के छोपी थियो, तर मलाई डरै लाग्यो।
त्यो चाहिँ मेलास्टोमा उषालाई अगाडि पनि जान डर लाग्यो अरे।
यहाँ मसरुम हेर न, खतरा मसरुम।
मसरुम
फेरि ऐना कस्तो होला, पुचुक्क जाला फेरि।
अस्मितालाई बोलाउनु छ नि मसरुम भने भयो। अस्मिता मसरुम।
अब हामी चाहिँ जङ्गलबाट चाहिँ बाहिर निस्किन थालेको। यहाँसम्म चाहिँ बाटो थियो जङ्गलमा, त्यहाँभन्दा माथि चाहिँ अलिक अप्ठ्यारो थियो। हामीले प्लटिङहरू गऱ्यौँ। अब चाहिँ हामी तल गएर नास्ता खान्छौँ गाउँको नजिक गएर। हामीले चाहिँ चटपटे खानालाई केही भाँडै नलिएर आएको रहेछौँ, त्यही भएर यहाँ पहिला त ओढ्नलाई प्लास्टिक लिएर आएको थियौँ, त्यसलाई चाहिँ पखाल्यौँ।
त्यसलाई
अनि त्यसपछि यहाँ चटपटे बनाउँदैछौँ।
चक्रा गऱ्यौँ होइन
उता यहाँ काँक्रा साक्रा काट्दैछन्। पानी पर्न लागिसक्यो, खै के के हो थाहा छैन। गाउँको यहाँ छेउमा छौँ, जङ्गलबाट बाहिर निस्क्यौँ। अब यहाँ चाहिँ चटपटे बनाउने हो होइन, पखालेर ओरेर।
हामीले यो पखाल्यौँ। मेरो गाई चाहिँ यसरी गर्ने, फिल्डमा काम गर्दा यसरी गर्नुपर्छ। चाउचाउ वाइ वाइ मिठै हुन्छ, वाइ वाइ खानु, अरू मिठो चाहिँ हुन्न।
ल अब चटपटे बनाएपछि देखाउँछौँ ल।
भनौँ न। अब
तामसिक भोजन यहाँनिर।
यहाँ अब
नै खै मलाई थाहा छैन, प्याज खासै मन परेन क्या, त्यस्तो हुन्छ भनेर नि हो।
भइसक्यो, पानी परेर हामी छाता ओढेर आयौँ।
तर यो निम्बु रुखमा चाहिँ रसिलो के खाम खाम होला।
काटिरहन् साथीहरू। 3 बजिसकेछ।
तर यसमा त मलाई अलिक खुर्सानी पनि कम लाग्यो, कम प्याजहरू नि हाल है टन्नै। मैले मोला अलिअलि नुन अझै हालौँ र कम हुन्छ जस्तो लाग्यो मलाई। होइन होइन, खुर्सानी पनि अझै हाल
त्यो चना अझै राखेको, त्यो सबै राखेको हुन्छ। चाउचाउ पनि थोरै राखौँला। ए भुजा पनि कम राख्नु।
पुरानो दाना होइन, पुरानो दाना हाल्दा त भुजा मिठो हुन्छ। पुरानो दाना पनि कस्तो खाना जाने बेला सकिङ भने त्यता आउँछ भने नुन कम हुन्छ कि किनभने हामीसँगै धेरै भइहाल्यो कि। हातले हाल न हातले। मैले त्यहाँ पाल पारिदिएँ अनि तिमीलाई सजिलो भयो, त्यही भएर अलिक छिटो हाल, किनभने फेरि एउटोमा मात्र उस लाग्छ कि।
भयो भयो, धेरै नराको।
होइन कति नै हालिन्न, भर्खर त हो नि।
चाउचाउ भुजा भयो केटी।
चाउचाउ हाल भुजा भयो।
सक्यौँ।
चटपटे is ready. How is the चटपटे?
मिठो छ, एकदमै मिठो छ।
भगवान्जीलाई चढाइदिइसकेछन्। खोइ खोइ उहाँ
कस्तो?
छुट्टै छुट्टै। अब हामीले खान थाल्यौँ तिरपालमा बनाएको चटपटे।
पानी पनि बन्द खाँदा
पानी पर्यो। ल अब खाऊँ ल। Let's taste.
एकछिन पानी नपऱ्यो हुन्थ्यो,
अलि उता उस गर्दा मैले लिएर आएँ।
काठमाडौँको भ्यू हेर्दै पानी परेको छ बारीको छेउमा।
आउँछ कि पानी पऱ्यो भने
चटपटे
चटपटेलाई ढाकेन कि छाताले।
हामी चटपटे खाँदैछौँ। उनीहरू चटपटे खुर्सानी पनि धेरै छन्।
चटपटे बबिता, चटपटे अस्मिता, चटपटे रमेश।
चटपटे उषा। यसरी छाता ओढेर यसरी चटपटे खाँदैछौँ हामीले।
हामी भाइरल फेमस।
उषा फेरि जसरी सुकै टु टु मात्र गर्छ। यसरी चटपटे खानु भएको छ हजुरहरूले?
खानु भएको छैन भने हाम्रोमा आउनुहोस्।
हामी खान दिन्छ।
मिठो भएन।
दामी।
रमेशले प्याज काटेको भएर, काँक्रो काटेको भएर मिठो भयो।
मिठो हुँदा चाहिँ जस्तो भए पनि मिठो
के गरे पछाडिबाट के आउने अरे?
आनन्द।
यिनीहरू बोल्नै छोड्यो मोबाइल अन गरेपछि। पछाडिबाट बाघ आयो भने के गर्ने भन्ने कुरा भइरहेको थियो। मैले चाहिँ चटपटे दिने भने कसैले उषाले के गर्ने अरे छाता उडाइदिने अरे त्यसलाई।
हामीले छाता ओढ्ने के बुझ्नौ, छाता भित्र आफू लुक्ने ऊ जस्तै, उसले थाहै पाउँदैन त।
पानी पनि परिरह, चटपटे पनि भ्याइयो,
स्यालको बिहेको पार्टी गर्दैछौँ हामी।
घाममा काम लाग्यो।
जङ्गल यस्तो कराइरहेको भित्र जङ्गलमा किराहरू।
नफाल न यहाँ मेरो।
लास्टमा अहिले खानु देखाएँ, अब खुर्सानी फाल्ने कम्पिटिसन चल्छ। हामीले चाहिँ फिल्डको काम सक्यौँ अनि प्लट हानेर अब चाहिँ हामीले इन्टरभ्यू गर्दैछौँ। इन्टरभ्यू उताको घरमा चाहिँ गरिसक्यौँ। यो घर त साँचो लगाएको रहेछ।
सुटिङ गर्ने घर होला
यो यिनी घर चाहिँ मेरी बासेको सुटिङ हुनेवाला घर हुन्।
यो घर जान मिल्छ अब बाटो।
यो गाउँ त्यही मेरी बासेकै सुटिङ हुनेवाला गाउँ हो होइन। अब हामी अर्को नेक्स्ट घरमा जान्छौँ। Stay tuned to see our video, to explore with us.
त्यो वाला त लिने हो है।
यहाँ अन्टी कति स्विट हुनुहुँदैछ। अन्टीले हामीलाई आरु बखडाइदिएनौ।
हेर्छु।
ओए उता म यो यसले जम्मै राम्रो भरि आफूले आफूले लिने रहेछ। छुच्ची केटी ल खाऊ यो। राम्रो भरि उसाले लिग्यो।
यो बल्लै देखेँ। त्यो त मैले युट्युबमा देखेँ कि रियलमा
बाँसको जस्तै पात हुन्छ, लामो लामो सर्लक्क सर्लक्क परेको, अनि त्यसको पेटमा यत्रो गाँठो हुन्छ।
यहाँ इन्टरभ्यू गर्दै गर्दा चाहिँ अन्टीले आफ्नै घरमा रक्सी बनाउनु हुने रहेछ, त्यो आरु बखडाको त्यही देखाउँदै हुनुहुन्छ हामीलाई कसरी कसरी गर्छु भनेर। यो ड्रममा चाहिँ त्यही राख्नु भएको रहेछ। त्यहाँको इन्टरभ्यू सकेर हामी फेरि नेक्स्ट लोकेसनमा गएर इन्टरभ्यू गर्दै थियौँ। सबै ठाउँको इन्टरभ्यूहरू चाहिँ रेकर्ड गर्न पनि त्यति पोसिबल भएन। यस्तो राम्रो छ मकैबारी टक्क। हामी चाहिँ फिल्ड इन्टरभ्यू गर्दै गर्दै झर्दैछौँ।
मरिन होला है अहिले छोटो।
अब चाहिँ हामी तल झर्दैछौँ। यो घरमा मजाले गाना बजिरह।
औषधि लाउनुपर्छ है।
के गर्नु बा, दुःख छ यस्तै हो।
अस्मितालाई एकदमै सन्चो नभएर एकदमै गाह्रो भएको छ।
एकदमै गाह्रो भयो हिँड्न है हामी त्यति।
अब हामीले इन्टरभ्यू गर्दै गर्दै हिँडिरहौँ। इन्टरभ्यूको चाहिँ खासै धेरै त्यो भिडियो बनाउन चाहिँ मिल्दैन कन्सेन्ट बिना। सो ओके,
यस्तो बाटो जस्तो भयो जाने बाटो।
यहाँ चाहिँ स्ट्रबेरी पनि लगाउनु भएको रहेछ घरमा, स्ट्रबेरी फुलिरह। हामी अब फेरि यतातिर माथि लाग्यौँ इन्टरभ्यूको लागि। घरहरूमा पनि यस्तो राम्रो राम्रो फुलहरू लगाउनु भएको रहेछ।
हाम्रो होस्टेलमा चाहिँ यो चाहिँ मजाले छ, यो चाहिँ छैन।
अब हामी यो घरमा इन्टरभ्यू गर्दैछौँ।
खै घरि छौ।
भाइरस चाहिँ निकाल्ने हो भने एक घन्टाभित्रमा लाखौँ मान्छे मार्ने भाइरस पनि छ अब हाम्रै नेपालमा, हिमाली भेगमा पाइन्छ त्यो। अब त्यो चाहिँ अब कतिपय रिसर्च गर्न।
मेरो मोबाइलमा चाहिँ अब 1% मात्र चार्ज छ, मोबाइल अफ हुने अवस्थामा छ। अब अगाडिको भिडियो चाहिँ देखाउन मिल्दैन। Okay, bye, thank you.